हेलो साथीहरू नमस्कार। यो TCL कम्पनीको LED TV हो। यो टिभीमा हाम्रो स्ट्यान्ड बाईको प्रब्लम छ। टिभी हाम्रो अन हुँदैन, तर तल इन्डिकेटरको बत्ती चाहिँ बलेको हुन्छ। ल हेर्नुहोस्, यो इन्डिकेटरको बत्ती चाहिँ व्हाइट कलरको बलेको छ र यसको हामीले स्विचलाई अन गर्दा यसको पावर कीलाई हामीले थिच्दा चाहिँ यो अन हुँदैन। ल हेर्नुहोस्, म यसको पावर कीलाई थिचेर देखाउँछु हजुरको। ल हेर्नुहोस्, यो पावर कीलाई मैले थिचेँ तर यो अन भइरहेको छैन, स्ट्यान्ड बाईबाट रिलिज भइरहेको छैन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्ट्यान्ड बाईको प्रब्लम यस टिभीमा छ। अब म हजुरहरूलाई यसको मोडल नम्बर देखाउँछु। ल हेर्नुहोस्, यसको मोडल नम्बर छ, यसको मोडल नम्बर छ 32D3000, यसको मोडल नम्बर हो। र अब म यसमा के प्रब्लम छ, यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर हजुरहरूलाई म यो टिभीलाई खोलेर यसको भोल्टेजहरू चेक गरेर यसमा के प्रब्लम छ, कसरी सल्भ हुन्छ म हजुरहरूलाई देखाउने छु। र यसको लागि अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। र भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक्स भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। मैले हालेका भिडियोहरू हजुरहरू समक्ष हाल्ने बित्तिकै पुग्छ, त्यसैले बेल आइकनलाई पनि थिच्नुहोला। र भिडियो हेरेर अन्तिमसम्म यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, म अब यसको स्क्रुहरू खोल्न गइरहेको छु। र मैले अब यसको मेन लिडलाई निकालेँ। र अब मैले यसको कभरलाई खोलेँ, पिसिबीको कभरलाई खोलेँ मैले। र अब म यसको जुन यो तल हाम्रो स्पिकरको प्यानलको कभर छ यसलाई पनि खोलिरहेको छु। ल हेर्नुहोस्, यसलाई पनि मैले निकालेँ। र यसको हाम्रो यो स्पिकरको तारहरू छोटो परिरहेको छ। म यो स्पिकरको तारहरू हजुरलाई निकालेर देखाउने छु। यो जुन स्पिकरको तार छ यसलाई म झिक्न गइरहेको छु। ल हेर्नुहोस्, मैले स्पिकरको तारलाई झिकेँ र म अब एकपल्ट यसलाई फेरि लाइनमा हालेर एकपल्ट चेक गरेर हजुरहरूलाई देखाउने छु। र म एकपल्ट हजुरहरूलाई यसलाई क्यामेरा सेट गर्छु स्ट्यान्डमा। ल हेर्नुहोस्, मैले अब यसलाई लाइनमा हालिरहेको छु र यसको इन्डिकेटर चाहिँ यो ग्लो भइसक्यो। र मैले अब यसको स्ट्यान्ड बाई स्विचलाई अन गर्न गइरहेको छु र यो चाहिँ अन भइरहेको छैन। ल हेर्नुहोस्, मैले यसलाई जति थिच्दा पनि यो चाहिँ अन भइरहेको छैन। र अब चाहिँ म यसको भोल्टेजहरू चेक गर्नेछु, यो किन अन भइरहेको छैन र यसको कुन कुन ठाउँमा भोल्टेज पुगेको छ र कुन ठाउँमा यसको भोल्टेज पुगिरहेको छैन र किन अन भइरहेको छैन। म एकपल्ट मल्टिमिटरले यसको भोल्टेजहरू चेक गर्नेछु। एउटा लिडलाई चाहिँ मैले ग्राउन्ड गरिरहेको छु र अर्को लिडले चाहिँ म भोल्टेज चेक गर्नेछु। ल हेर्नुहोस्, मैले यसको मस्फेटहरू कोइलहरूमा भोल्टेजहरू चेक गर्दैछु। 5.1 भोल्टेज देखिरहेको छ र 1.2 भोल्टेज। यसै गरी तपाईँको यसमा 3.2 voltage, 5.1 voltage, 3.2 voltage, 5.1 भोल्टेज र यो चाहिँ 3.2 भोल्टेज। र यहाँ हाम्रो यो 3.2 भोल्टेज चाहिँ हाम्रो 3.3 भोल्टेज मिल्नुपर्ने थियो। यहाँ चाहिँ हाम्रो 1 भोल्टेज ड्रप भएको देखिरहेको छ। त्यसले गर्दाखेरि हामी यसमा एउटा यो मोड्युल लगाउनेछौँ। यो मोड्युलले 1.5 देखि लिएर 5 भोल्ट डिसीसम्म आउटपुट दिने काम गर्छ र यसको दुईटा चाहिँ हाम्रो इनपुट भोल्टेजको पोइन्टहरू हुन्छ र दुईटा यसको आउटपुटको पोइन्टहरू हुन्छ। र अब चाहिँ हामी यसमा कनेक्सन गरेर म हजुरहरूलाई देखाउने छु। हामीले चाहिँ जुन यसको 3.3 को जम्पर छ त्यो जम्परलाई हामीले सर्टिङ गरिसक्यौँ र अब चाहिँ हामी यो जुन इनपुट भोल्टेजको वायरहरू छ त्यसलाई चाहिँ हामी कनेक्सन गर्न गइरहेका छौँ। हामीले यसलाई यो मोड्युललाई चाहिँ हामीले 5 भोल्टेज इनपुट गराउनेछौँ र यसबाट 3.3 आउटपुट भोल्टेज लिनेछौँ। र मैले यसको ग्राउन्ड कनेक्सन गरिरहेको छु। अहिले चाहिँ मैले यसको चाहिँ ग्राउन्ड वायरलाई कनेक्सन गरिरहेको छु। अब चाहिँ हामी 5 भोल्टेज इन वायरलाई कनेक्सन गर्न गइरहेका छौँ। यसबाट चाहिँ हामीले यो मोड्युललाई 5 भोल्टेज इन गराउनेछौँ। ल हेर्नुहोस्, अब म यो 5 भोल्टेज इन वायरलाई मस्फेटको एउटा लेगमा चाहिँ कनेक्सन गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले चाहिँ यसको 5 भोल्ट इन वायरलाई कनेक्सन गरिसकेँ र अब म यसको 3.3 आउटपुट भोल्टेजको कनेक्सन गर्नेछु। यो मोड्युलको 3.3 आउटपुट भोल्टेजको कनेक्सन चाहिँ पिसिबीमा गर्नेछु। यो 3.3 भोल्टेजको कनेक्सन चाहिँ हामी यो मस्फेटको माथिल्लोपट्टि भागमा यो चाहिँ हामी यहाँ गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले 3.3 भोल्टेज आउटपुट कनेक्सन आइरहेको छ यसमा। र म अब यो मोड्युललाई 3.3 आउटपुट कनेक्सन गर्न गइरहेको छु। मोड्युलको 3.3 आउटपुट कनेक्सन चाहिँ मस्फेटको माथिल्लोपट्टिको भागमा दिन गइरहेको छु। ल हेर्नुहोस्, मैले यो 5 भोल्ट मोड्युलको कनेक्सन गरिसकेँ र यो वायरहरू मैले कुन कुन कहाँ कहाँ कनेक्सन गरेको छु हजुरहरूलाई देखाउँदैछु र यसको कनेक्सन हामीले गरिसक्यौँ। र म अब एकपल्ट हजुरहरूलाई यो मेन लिडलाई लाइनमा हालेर यसमा देखाउन गइरहेको छु। हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ ग्लो भयो र अब म यसको भोल्टेज पनि एकपल्ट हजुरहरूलाई चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, 3.3 देखाइरहेको छ। र अब म यसको स्ट्यान्ड बाई अन स्विचलाई थिच्न गइरहेको छु। ल हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ हाम्रो अफ भयो र यो स्ट्यान्ड बाई रिलिज भइसक्यो र यो अन भइसक्यो। म हजुरहरूलाई अब यसको अगाडितिर स्क्रिनमा देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको अगाडितिर डिस्प्लेमा हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, म हजुरहरूलाई यसमा चाहिँ डिस्प्ले अन भएको छ वा छैन भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा नो सिग्नल लेखेर आइरहेको छ, यो चाहिँ चलिरहेको छ। म हजुरहरूलाई फेरि एकपल्ट यसको लाइन झिकेर स्ट्यान्ड बाई अन गरेर फेरि देखाउने छु। ल हेर्नुहोस्, मैले लाइन झिकेँ र फेरि म यसमा लाइन दिन गइरहेको छु। र अब म हजुरहरूलाई यसको स्ट्यान्ड बाई फेरि एकपल्ट अन गरेर देखाउँदैछु। ल हेर्नुहोस्, मैले स्ट्यान्ड बाई स्विचलाई अन गरेँ र यो टिसिएल लेखेर आइसक्यो र यो हाम्रो टिभी अन भइसक्यो। यसरी चाहिँ हामीले यसमा 3.3 हाम्रो भोल्टेज ड्रप भइरहेको थियो, यसलाई हामीले मोड्युल लगाएर अन गऱ्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।